अनि तपाईँको खै मास्क लाउनु पर्दैन?
होइन, यो धेरै धुलो उडेकोलाई, धेरै धुलो उडेकोलाई एकछिन यो मुख यो रुमालले यसो छोप्छु, त्यहाँ गोजीमा राख्छु। म मास्क लगाइराख्दिनँ। अब भगवान्जीले बनाउनको सरकार हो, म महाबादशाह हो।
के को सरकार, के को सरकार?
म महाबादशाह
कसरी यो तपाईँले आफै निर्माण गर्नुभएको सरकार?
आफैले गरेर हुने भए त तिमी पनि गर न त। यो सरकार बनेको जो त बनेर मान्छेले बनाएर बन्ने होइन, जन्मिँदै लिएर आउनुपर्छ।
खासमा
भगवान्ले बनाउनुका राजा त्रिभुवन, ऊ विष्णु अवतार। त्रिभुवनी नेता भगवान्बाट वरदान पाउने राजा म विष्णु प्रधान। 39 सालसम्म राजा थिएँ पद। 40 साल माघमा गुवाहाटीदेखि उत्तौक्याम भन्ने ठाउँमा महाकालीजी महादेवजीले बादशाह पद दिनुभएको। 38 वर्ष लाग्यो बादशाहको। अब यो महेन्द्र नेताको राजा होइन, महेन्द्र भयो राजाको छोरो, वीरेन्द्र ज्ञानेन्द्र राजाको नाति। मेरो उमेर कम्ती आएकाले बाबुआजेको नाममा थपना बनाउटी। महेन्द्र नेताको राजा मन्त्री सबै बनाउटी, जनताले बनाएको राजा मन्त्री हो। अब भगवान्बाट वरदान पाएको छैन राजा मन्त्री हुने, जनताले बनाएको छ। यो जनतादेखि मुनिको। अब काठमाडौँको डेट 57 सालदेखि सकियो राजा मन्त्री हुने डेट। 58 सालदेखि हक लाग्यो मेरो पाला आएको 21 वर्ष लाग्यो। अब म चामलिङ राई, जन्मथलो खाँदबारी दिदी खर्सु हो। मेरो नाम परशुराम चामलिङ राई, बादशाहको पद हो प्रधान विष्णु। यो मान्छेलाई दुःख दिने हो। यो अहिले जति चलिरहेको छ मान्छेलाई दुःख दिने चलिरहेको छ, मान्छेलाई सुख दिने होइन दुःख दिने चाहिँ चलेको छ। यो गाडी बजार कहिले बन्द नगर्ने, जहिले नि खुलिराख्ने। अब जसले बन्द गर्छ कानुन लाग्ने। अबको सरकारमा महाबादशाह, बादशाहको फुलपर हुन्छ। देश राष्ट्र चलाउने मन्त्री दिनुभयो, जनताले बनाउने हक हुँदैन, भोट हुँदैन। बादशाहको फुलपर हुन्छ, बादशाहलाई कानुन लाग्दैन।
सुन्नु सुन्नु
मैले बनाएपछि मात्रै बन्छ, त्यो हुन्छ। अब मधेस राजधानी थोरै थियो, थोरै मर्थ्यो।
सुन्नु सुन्नु सुन्नु।
अब मान्छे कति धेरै भएको छ, धेरै मर्छ। पहिले मान्छे धेरै भएको, धेरै मान्छे मर्छ। त्यो यो मान्छेलाई दुःख दिने मात्रै हो। यो सबै डटपेन बादशाहको मेडल हो। अब यहाँ पद छ असाइस इन्सपेक्टर, आइजी, डिआइजी, डिएसपी भन्ने छैन। सिपाहीले corporal, havildar, Jamdar, major, subedar, lieutenant, captain, general, colonel, मन्त्री, राजा, कोल्मी, मिसी, बादशाह। यो रात भनेको लाल झन्डा, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेड। यो रात भनेको लाल झन्डा, बादशाहको फुलपर हुन्छ। अब अहिलेदेखि मेरो सुर कानुन बनाउने हुकुम मेरो चल्छ, बादशाहको फुलपर हुन्छ। यो गाडी बजार कहिल्यै बन्द नगर्ने। अब यो धरानदेखि काकरभित्तासम्म गाडीको बाटो बनाउने, बाङ्गो भएकोमा सिधा बनाउने, सानो भएकोमा ठुलो बनाउने। यो पुल भएको छैन, त्यो मुनिबाट तलबाट यसो सट्ट सिधा एकदम बनाउने। 30 मिटरको पुल बनाउने, 30 मिटरको, 20 मिटर माझामा गाडी हिँड्ने, 5 मिनट छेउछेउमा मान्छे खली हिँड्ने, त्यो किसिमले बनाउने। काम गर्ने मजदुरीलाई तलब महिनाको 3 लाखदेखि 6 लाखसम्म दिने। अब काम गर्नेलाई घरमा खाने खर्च छैन भने 1-2 लाख पेस्की दिँदै गर्ने। महिना मरेपछि सब क्लियर पैसा दिने।
अनि तपाईँ राजा भन्नुहुन्छ, अनि के के काम गर्नुभयो?
राजा होइन, राजा भन्दा 4 स्टेप माथिको। मेरो काम यो हो। म अहिले भिख माग्दै हिँड्दैछु, तर म यो भिख मागेर हिँडेको चाहिँ देख्छ मान्छेले, म सबै विचार गर्दा हिँडेको हुन्छु। राजा बादशाहको काम के के हुन्छ मान्छेले बुझेकै छैन। यो महेन्द्र नेताको बनाउटी तलब खाने हो, राजा बादशाहको तलब खाने हुँदैन, तलब दिने हुन्छ। अब पुलिस फौजीलाई तलब मगाएर टोकिन्छ। अब पुलिसको महिनाको 2 लाख, लेखनायकको 2,10,000, कोप्रलको 2,20,000, होल्डरको 2,20,000, जमदारको 2,40,000, सुबेदारको 2,50,000, लेफ्टिनेन्टको 2,60,000, क्याप्टेनको 2,70,000, कर्नेलको 2,80,000, जर्नलको 2,80,000, कर्नेलको 2,90,000। अब त्यहाँदेखि काम गर्दै लगेपछि कामबाट हुन्छ।
फौजीहरूको नि 6 लाख 7 लाख पुग्छ बिस्तारै, त्यो हुन्छ। अब मेरो बातै त्यो।
ए हवस्।
सिपाही, लेखनायक, कपरल, हवलदार, जमदार, मेजर, सुबेदार, लेफ्टिनेन्ट, क्याप्टेन, जर्नेल, कर्नेल, मन्त्री, राजा, गुल्मी, मिसी, बादशाह, महाबादशाह भन्ने हो म।
अँ, बादशाह चाहिँ तपाईँ?
वरदानमा विष्णु हो, बादशाह भनेको पद भयो, नाम परशुराम चामलिङ राई।
अँ, हजुर।
नियम छ यसरी घुम्ने।
अँ, जस।
अब यसरी हिँड्ने डेट हुन्छ, डेटसम्म यसरी हिँड्नुपर्छ।
अँ।
डेट सकेपछि अर्को आउँछ होला। अब मधेस हुन्छ राजधानी, अबको सरकार मै हुँ। अब यहाँ पद छ, हसाइसाइ इन्सपेक्टर, आइजी, डिआइजी, डिएसपी भन्ने छैन।
अँ। अँ।
सिपाही, लेखनायक, कपरल, हवलदार, जमदार, मेजर, सुबेदार, लेफ्टिनेन्ट, क्याप्टेन, जर्नेल, कर्नेल, मन्त्री, राजा, गुल्मी, मिसी, बादशाह, महाबादशाह भन्ने हो म।
अँ।
52 सालदेखि हक लाग्यो मेरो। अब मेरो कानुन लाग्छ, मधेस हुन्छ राजधानी, अब बादशाहको फुलपावर हुन्छ, देश राष्ट्र चलाउने राजा मन्त्री मैले बनाएपछि मात्रै भन्छ। विपनाको कुरा हो,
ए, यो चाहिँ हुनेवाला कुरा?
7 महिना सपना हुन्छ रात दिन। जोतले पैसा बनाउनु पाउँदैन, पुलिस फौजी सबलाई बादशाहबाट टोकिन्छ तल। ती कुरा बोल्नु बाँकी रहेको थियो, त्यसले आएको।
ए, भनेपछि तपाईँले केही कुराहरू भन्न बाँकी छ, त्यो कुराहरू आज राख्छु भनेर आउनुभयो है।
हजुर,
अब तपाईँलाई हामीले बादशाह बा भन्यौँ, तपाईँको गोजीभरि यो तकमा तपाईँले भनेअनुसार नै तपाईँको तकमा छ। पहिले यो तकमाको बारेमा भनिदिनुहोस् न,
अब यहाँ पद छ, हसाइसाइ इन्सपेक्टर, आइजी, डिआइजी, डिएसपी भन्ने चाहिँ छैन है।
देखाइदिनुहोस् न एकचोटि।
सिपाही, लेखनायक, कपरल, हवलदार, जमदार, मेजर, सुबेदार, लेफ्टिनेन्ट, क्याप्टेन, जर्नेल, कर्नेल, मन्त्री, राजा, गुल्मी, मिसी, बादशाह, महाबादशाह। त्रिभुवनी नेता भगवानबाट वरदान पाउने राजा मै हुँ भने विष्णु वरदान। 39 सालसम्म राजा थिएँ पद। 40 साल माघमा गुवाहाटीदेखि उत्तौक्या भन्ने ठाउँमा महाकालीजी महादेवजीले बादशाह पद दिनुभएको, 35 वर्ष भयो बादशाह आएको। अब महेन्द्र दिनेताको चाहिँ मेरो उमेर कम्ती आएकोले सबै बनाउटी भयो। महेन्द्र भयो राजाको छोरो, वीरेन्द्र ज्ञानेन्द्र राजाको नाति, मेरो उमेर कम्ती आएकोले बाबु आजको नाममा थपना बनाउँदै ल्याएको। देश राष्ट्र चलाउने मन्त्री दिनुभयो, जनताले बनाउने हक हुँदैन, भोट हुँदैन। अब भगवानबाट वरदान पाएको छैन, अब जनताले बनाइराखेको छ, यिनीहरू सबै बनाउटी भयो। अब राजा बादशाह भनेको जन्मिँदै लिएर आउनुपर्छ। अब भगवान्ले बनाउनु भएको सरकारमा बादशाह भन्ने म हुँ। म यस्तो हो, 12-13 वर्ष उमेरदेखि काम गर्दै गर्दै जताततै घुमिरहेको सपना भन्नुभयो। या अब काम नगर्नु, बादशाह भएर अलिक घुम्नुपर्छ र तै सबैले चिन्छ भन्नुभयो। अनि माग्दै घुम्दैछु। अनि 60 साल उमेर भएपछि त्यहाँदेखि चाहिँ छोडेँ काम। मेरो उमेर 60 साल भएपछि।
के काम गर्नुहुन्थ्यो?
ए पहिले यो जङ्गल पार्ने, जरा बुटार्ने, बारी खेत बिराउने, बाटो बनाउने, घर बनाउने, खोला बलुवा चाल्ने, गाई भैँसी गोठपेरा, अब खेतबारी जोत्ने खन्ने काम भन्ने नगरेको केही छैन।
एकचोटि तपाईँको यो टोपी खोलेर देखाइदिनुहोस् न, यो तकमा हेरौँ हाम्रो दर्शक श्रोताले। यो टोपीको पनि तकमै हो?
यो तकमा होइन, तकमा भनेको छ यो जति डटपेन छ त्यो तकमा।
त्यो चाहिँ तकमा, यो चाहिँ
अब यो सूर्य चन्द्रमाको तस्बिर लाउनु मन लागेर लाएको।
एकचोटि देखाइदिनुहोस् न यता क्यामेरामा। चन्द्र सूर्य है।
सूर्य चन्द्रमाको तस्बिर
के यो हेर्दा त सुनको जस्तै छ त, के को हो यो?
होइन, बजारे कता सुनको हुन्छ बजारे। अब सुन चाँदी हिरा मोतीको त मेरो जुर्नु बाँकी छ, भगवान्बाटै जुर्छ। सुन चाँदी हिरातीको मकुट हुन्छ, गहना हुन्छ, हातमा लिने सुनको लौरो हुन्छ, भगवान्बाटै जुर्छ। अब यसरी हिँड्ने डेट हुन्छ, त्यो डेटसम्म हिँड्ने,
तपाईँको कपाल एकचोटि देखाइदिनुहोस् न यतापट्टि फर्केर।
डेट सकिएपछि
कति भयो यो कपाल नकाट्नु भएको बा?
अर्कै आउँछ होला। अब मधेस हुन्छ राजधानी, अब भगवान्जीले बनाउनको सरकार म। अब देश राष्ट्र बादशाहको फुलपावर हुन्छ। अब देश राष्ट्र चलाउने राजा मन्त्री मैले बनाएपछि बन्छ, भोट हुँदैन। अब मधेस हुन्छ राजधानी।
कहिले हुन्छ त? तपाईँले यसो भन्नुभएको त अनि धेरै भयो त होइन?
अहिले ग्यारेन्टी दिनुभएको छ, अहिले ग्यारेन्टी दिनुभएको छैन। अब मेरो सुरु भएपछि कहाँ बाटो बनाउने, कहाँ खेती किसान गर्ने, कहाँ खोला खोला पुल बनाउने सरकारी जागिर त्यो हुन्छ। अब काम अनुसारको दाम हुन्छ, महिनाको 2.5-3 लाखदेखि 6 लाख, मजाले काम गर्नेलाई 6 लाख 7 लाख तलब हुन्छ, त्यो हुन्छ।
डट पेन चाहिँ तपाईँले सुरु कति वर्ष अगाडि भन्नुभयो?
51-52 सालदेखि
51-52 सालमा यो डट पेन राख्ने सुरु गर्नुभयो होइन, राख्न सुरु गर्नुभयो। त्यही डट पेन हो कि फेरि राख्नुहुन्छ?
फेरिहाल्छु। अब पहिले अब यो आफै बोकेको हुँदैन, आज जस्तो भन्नुभयो छैटौँ तिमीमा छ भन्नुभयो, भोलिपल्ट चाहिँ छातीमा यत्रो यति लामो शङ्ख भिरेँ। हेर्नेहरूले चाहिँ पहिले तिम्रो यहाँ शङ्ख छ शिवजी मान्नुपर्छ भन्नुहुन्थ्यो। म यो शङ्ख चिनेको थिइनँ। जुन दिन छातीमा शङ्ख भिरेँ त्यो दिन बिहान उठेर हेरेको, त्यो दिनदेखि यो शङ्ख चिन्नु थालेँ। पर्सिपल्टदेखि चाहिँ यहाँ गन्जी लाउँथेँ काम गर्दै हिँड्दा, लपक्कै डटपेन बोक्नु यहाँदेखि यहाँसम्म भनेर प्रतिज्ञा दिनुभयो। अनि 57 सालसम्म कालो बोक्दा एकै रङको कालो मात्रै बोक्थेँ, निलो बोक्दा पुरै निलो मात्रै बोक्थेँ। 57 साल जाने 58 साल लाग्ने मासान्ताको दिन भन्नुभयो, अब तिम्रो राज चलाउने पालो यहाँ तिनवटा रातो बोक्नु भन्नुभयो। 58 सालदेखि रातो। अब यो डट भनेको हेर्नु सबै डटपेन हो, फौजीहरूको पैसा जस्तो हुन्छ तकमा, बादशाह पदको तकमा बिल्ला हो, यो रातो भनेको लाल झन्डा हो। यो मतलब बुझ्नेलाई ठुलो नियम छ, नबुझ्नेलाई गोजीभरि डटपेन देख्छ, त्यति नै हो।
के पनि छैन। तपाईँले यो लाउनु भएको छ नि जुन सर्ट, यो सर्ट अस्ति पनि यही थियो, अहिले पनि यही छ।
हजुर।
तपाईँ यही मात्र लाउनुहुन्छ, धुनुहुन्न यसलाई?
योमा मैलै परेको देखिँदैन, के धुनु? अब भाइहरूको पो मैलो पर्छ।
कति वर्ष भयो यो लाउनु भएको?
1.5 वर्ष हुनु लाग्यो।
ए, यो सर्ट लगाएको 1.5 वर्ष हुन आँट्यो?
पहिले भन्दैन 6 महिना सुत्ने 6 महिना उठ्ने भन्दैन कुम्भकर्ण, त्यस्तै म त 6 वर्ष नधुई लाउँछु, गनाउँछ नि।
अनि गनाउँदैन? अनि गनाउँदैन यो सर्ट? तपाईँको मिसीले यहाँ नजिक नभए यो गनायो भन्नुहुन्न?
खै भनिन्छ सुतिहाल्छु, के गर्नु।